Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म मुकेश, स्वागत छ यहाँहरूलाई एसके लाइभमा। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण।
चिया बगान श्रमिकको लागि 331.30 करोडको योजना लागू हुने राजु विष्टको भनाई। सिक्किममा 34,724 मतदाताको नाम हटाइयो। अम्बियोक खोलामा डुबेर 17 वर्षीय किशोरको मृत्यु।
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा।
चिया बगान श्रमिकको लागि 313.30 करोडको योजना लागू हुने दार्जिलिङका सांसद राजु विष्टले पश्चिम बङ्गाल सरकारले प्रधानमन्त्री चिया श्रमिक प्रोत्साहन योजना कार्यान्वयनको लागि 313.30 करोड बजेट स्वीकृत गरेको जानकारी दिएका छन्। योजना अन्तर्गत शिक्षाको लागि 177 करोड, स्वास्थ्य सेवाको लागि 72 करोड र आधुनिक विश्राम स्थल निर्माणको लागि 63 करोड विनियोजन गरिएको छ। यस अन्तर्गत पहाडमा 78 र तराई डुवर्समा 233 गरी 312 विश्राम स्थल निर्माण गरिनेछ। राजु विष्टले चिया बगान श्रमिकहरूको शिक्षा, स्वास्थ्य र आधारभूत सुविधामा सुधार ल्याउने यस योजनाको लागि पश्चिम बङ्गाल सरकारप्रति आभार व्यक्त गरेका छन्। सिक्किम राज्यका मुख्य चुनाव अधिकारी राजकुमार यादवले आज पत्रकार सम्मेलन गर्दै सिक्किममा हालै सम्पन्न एसआरको प्रारम्भिक मतदाता सूची सार्वजनिक गर्दै अहिलेसम्म 34,724 मतदाताहरूको नाम सूचीबाट हटाइएको जानकारी दिएका छन् र लगभग 90,000लाई भने पुनः जाँचको लागू सूचना गर्ने जानकारी गराएका छन्। सिक्किमका मुख्य निर्वाचन अधिकारी राजकुमार यादवले विशेष सघन पुनरीक्षण अन्तर्गत प्रारम्भिक मतदाता नामावली सार्वजनिक गरेका छन्। उनको अनुसार कुल 4,71,018 मतदाता मध्ये 4,33,294 जनाले नाम दर्ता फारम बुझाइसकेका छन्। अब 5 जुलाईदेखि 4 अगस्त 2026 सम्म नाम समावेश गराउने, सच्याउने वा हटाउने सम्बन्धी दावी तथा आपत्ति दर्ता गर्न सकिने बताइएको छ। मुख्य निर्वाचन अधिकारीले कुनै पनि मतदाताको नाम सम्बन्धित निर्वाचन दर्ता अधिकारीको सूचना र उचित प्रक्रिया बिना हटाइने छैन भन्दै अन्तिम नामावली निर्वाचन आयोगको मापदण्ड अनुसार आवश्यक जाँचपछि मात्र प्रकाशित गरिने स्पष्ट पारेको छ।
थर्ड पोइन्ट हो रिगार्डिङ डिलिसन। डिलिसनमा म तपाईँलाई भन्नु चाहन्छु कि डिस्ट्रिक्ट वाइज अगर हामी जान्छौँ तो टोटल हाम्रो जति पनि भोटर हुनुहुन्थ्यो त्यो 7,471,018 भोटर हुनुहुन्थ्यो। सबैलाई हामीले इनुमरेसन फर्म पनि डिस्ट्रिब्युट गरेको छ।
4 lakhs हो सर।
सरी, 4,71,018 भोटर्स हुनुहुन्थ्यो। सबैलाई हामीले डिस्ट्रिब्युसन पनि गरेको छ और इनुमरेसन फर्म जति हामीले कलेक्ट गरेको छ त्यो 4,33,294 भोटर्सको हामीले कलेक्ट गरेर डिजिटाइज पनि गर्नुभयो।
अम्बियोक खोलामा डुबेर 17 वर्षीय किशोरको मृत्यु। गोरुबथानको अम्बियोक पुल नजिकै शनिबार दिउँसो पौडी खेल्ने क्रममा सिक्किम निवासी 17 वर्षीय अश्विन छेत्रीको डुबेर मृत्यु भएको छ। उनी साथीहरूसँग खोलामा पौडी खेल्ने क्रममा पुल निर्माणको लागि बनाइएको गहिरो पानी जमेको खाल्डोमा डुबेका थिए। साथीहरू र स्थानीयवासीले उद्धार गरे पनि उनको ज्यान बचाउन सकिएन। घटनापछि गोरुबथान प्रहरीले शव नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरेको छ। स्थानीयवासी र ग्राम पञ्चायतकी प्रधान रेणु तामाङले पुल निर्माण कम्पनी र ग्रेफको लापरवाहीको कारण दुर्घटना भएको आरोप लगाउँदै सुरक्षा व्यवस्था कडा बनाउन र दोषीमाथि कानुनी कारवाहीको माग गरेका छन्। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा युवा शक्तिको आयोजनामा खरसाङमा युवा जनभेला आयोजना गरिएको छ। उक्त युवा जनभेला खरसाङको नयाँ बजार स्थित सार्वजनिक भवनमा सम्पन्न भएको छ। यस युवा जनभेला युवा शक्ति खरसाङ महकुमा समितिको सभापति पेमेन्द्र गुरुङको अध्यक्षतामा र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको केन्द्रीय संस्थापक अध्यक्ष एवं पूर्व जीटीए प्रमुख अनित थापाको प्रमुख आतिथ्यमा सम्पन्न भएको छ। युवा शक्तिको केन्द्रीय प्रवक्ता अनित थापाले सञ्चालन गरेको कार्यक्रममा स्वागत सम्भाषण केन्द्रीय महासचिव सन्दीप प्रधानले राखेका थिए। यस युवा जनभेला कार्यक्रममा युवा शक्तिको केन्द्रीय अध्यक्ष अमृत योन्जन, पूर्व सभासद तनोज थापा र श्याम शेर्पा, नारी शक्तिका केन्द्रीय अध्यक्ष अनु छेत्री साथै युवा शक्तिको केन्द्रीय पदाधिकारीहरू, दार्जिलिङ कालेबुङ जिल्ला कमिटिका पदाधिकारीहरू, खरसाङ मिरिक महकुमा समितिको पदाधिकारीहरू लगायत खरसाङ महकुमा अन्तर्गत विभिन्न समष्टिको पदाधिकारीहरू उपस्थित रहेका थिए। यस युवा जनभेला कार्यक्रमलाई युवा शक्ति खरसाङ महकुमा समितिको सचिव विगेन मिश्र, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा खरसाङ महकुमा समितिको नवनियुक्त सभापति एवं पूर्व सभासद प्रणव रसाइली आदिले वक्तव्य राखेका थिए। कार्यक्रममा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको केन्द्रीय संस्थापक अध्यक्ष अनित थापा र सभाध्यक्ष एवं युवा शक्ति खरसाङ महकुमा समितिको सभापति पेमेन्द्र गुरुङले पनि सम्बोधन गरेका थिए। युवा जनभेला कार्यक्रमपछि पत्रकारहरूलाई सम्बोधन गर्दै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा केन्द्रीय अध्यक्ष अनित थापाले विभिन्न प्रश्नहरूको उत्तर दिएका छन्।
का दिन आ गया। तो अभी आप लोगों ने देखा असेंबली में भी प्रकार का डायलॉग बजट सेशन में आ गया। तो हम लोग यूनाइटेड होके तो बीजेपी गवर्नमेंट हम लोग गोरखा लोगों को समस्या का समाधान करेगा बोल रहा है, सब लोगों को करना पड़ेगा। पार्टी का प्रोग्राम में पार्टी को मेरा जितना भी युवा तक में एक कंस्ट्रक्टिव विचार इसका थोड़ा वैक्यूम है ना। सो हम लोग पहले से आप लोगों को मालूम है कि पहाड़ में वैक्यूम में कुछ प्रॉब्लम हो जाता है, मूवमेंट हो जाता है। सो इसी हिसाब से लोग कंस्ट्रक्टिव वे में कभी भी नहीं जाएंगे।
हैदरपाडा बजारमा खुला रूपमा मासु बिक्रीको विरोध। हैदरपाडा बजारमा खुला रूपमा मासु काटेर झुन्ड्याए बिक्री गरिएको भन्दै आम्रा सबै नामक स्वयंसेवी संस्थाले बजार व्यवसायी समितिलाई ज्ञापन बुझाएको छ। संस्थाले केही मासु पसलहरूले नगर निगमका नियम र स्वास्थ्य मापदण्ड उल्लङ्घन गरिरहेको आरोप लगाउँदै विशेष गरी रथयात्राको समयमा धार्मिक भावनामा असर पर्न सक्ने भएकोले मासु बन्द कोठाभित्र मात्र बिक्री गर्न मात्र पाइने माग गरेको छ। उता हैदरपाडा बजार व्यवसायी समितिले विषयलाई गम्भीर रूपमा लिँदै सम्बन्धित व्यवसायीसँग बैठक गरी नियमको पूर्ण पालना गराउने आश्वासन दिएका छन्।
দেখুন, কর্পোরেশন থেকে একটা নির্দেশ আছে যে খোলা মাংস ঝুলিয়ে বিক্রি করতে হবে না, তাই কালো কাচের ভিতরে বিক্রি করতে লাগবে। কিন্তু বহুদিন ধরে দেখছি যে এটা প্রকাশ্যে মাংস ঝুলিয়ে বিক্রি করছে, কিন্তু এটা সম্ভব নয়। এটা আরও দুঃখজনক ব্যাপার। এবং আগামী 16ই জুলাই অর্থাৎ বৃহস্পতিবার দিন রথযাত্রা উপলক্ষে হায়দ্রাবাদ মেন রোড ধরে বহু রথযাত্রা যায় এবং সেই রথের উপর থেকে যখন প্রসাদ ছড়ায় মাংসের দোকানে গিয়ে পড়ে, এটা অতি দুঃখের বিষয়। তো সেই জন্য আমরা চাচ্ছি যে এই প্রকাশ্যে মাংস বন্ধটা বিক্রি বন্ধ করা। বাজার ব্যবসা সমিতিকে তারা বললো যে এক সপ্তাহের মধ্যে এটা কালো কাচের ভিতরে মাংসটা বিক্রি করবে। তো সেই বিষয় নিয়ে আমরা বললাম যে যাতে খোলা প্রকাশ্যে মাংস না বিক্রি করে, তা কালো কাচের ভিতরে যাতে বিক্রি হয়। আমার নাম সুমিত পাল, আমরা সবাই স্বেচ্ছাসেবী সংগঠনের সভাপতি।
दार्जिलिङ स्थित गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ ब्रान्च कमिटिको सांगठनिक सभा अध्यक्ष एमजी सुब्बाको सभापतित्वमा सम्पन्न भएको छ। सभाले वरिष्ठ अधिवक्ता प्रणय राईलाई प्रमुख सल्लाहकार र वीरेन्द्र घतानीलाई प्रवक्ताको जिम्मेवारी प्रदान गरेको छ। सभामा संगठन सुदृढीकरण, आगामी 27 जुलाईको शहीद दिवस तयारी र समष्टिगत संगठन विस्तारबारे छलफल भएको थियो। रिम्बिक लोधमा क्षेत्रमा सम्भावित व्यवस्थापनको विषयमा पनि गम्भीर छलफल गर्दै जनहितमा पहल गर्ने निर्णय गरिएको छ। आश्रमपाडा क्रिकेट कोचिङ केन्द्रमा शुद्ध खानेपानी सुविधा उद्घाटन। पश्चिम बङ्गालका पर्यटन मन्त्री तथा सिलगढीका विधायक शङ्कर घोषले आइतबार पाकुरतला मोड स्थित आश्रमपाडा अग्रगामी सङ्घको क्रिकेट कोचिङ केन्द्रमा बालबालिकाको लागि जडान गरिएको शुद्ध खानेपानी सुविधाको उद्घाटन गरेका छन्। सिलगढी मारवाडी युवा मञ्चको सहयोगमा सुरु गरिएको यस पहलको प्रशंसा गर्दै मन्त्री घोषले बालबालिकाको स्वास्थ्य र खेलकुद दुवैमा समान ध्यान दिन आवश्यक रहेको बताए। कार्यक्रममा मारवाडी युवा मञ्चका सदस्य, अग्रगामी सङ्घका पदाधिकारी, समाजसेवी तथा अन्य विशिष्ट व्यक्तित्वहरूको उपस्थिति रहेको थियो।
আমি অর্থমন্ত্রীর অবগত করেছি। এই মুহূর্তে যদিও আমার প্রত্যেকটি বিষয় নিয়ে, যেহেতু এটা অর্থ দপ্তরের বিষয়, আমি শুধু এইটুকু বলতে পারি যে যাদের যে স্বল্পাতীত অংশের বেতন, সাম্মানিক বেতন বাড়ানোর বিষয় নিয়ে যারা আমাদের কাছে এসছে, এখন না হলে সামনের বাজেটে তাদের অবশ্যই বেতন বৃদ্ধি।
अब पालो भएको छ छोटो विश्रामको।
बालों की समस्या, त्वचा की परेशानी, सांस या जोड़ों से जुड़ी तकलीफ, समाधान है doctor Batra's homeopathy clinic, Siliguri. यहाँ अनुभवी और योग्य डॉक्टर होम्योपैथी, डर्मेटोलॉजी और आधुनिक डायग्नोस्टिक तकनीकों की मदद से आपकी समस्या की सही पहचान और देखभाल करते हैं। प्राकृतिक उपचार, आधुनिक एआई तकनीक और आपकी जरूरत के अनुसार व्यक्तिगत ट्रीटमेंट प्लान के साथ पाएं बेहतर परिणाम। बिना सर्जरी, सुरक्षित और भरोसेमंद देखभाल के लिए आज ही आएं doctor Batra's homeopathy clinic, Basant Vihar complex, Don Bosco road, Siliguri. Contact 7045000666।
Nagaland सरकार, डियर रथ यात्रा बम्पर लटरी, पहिलो पुरस्कार 3 करोड ग्यारेन्टी, टिकट 500 रुपैयाँ। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट। र 18 जुलाई डियर रथ यात्रा बम्पर लटरी 2025 मा पहिलो पुरस्कार विजेता शमसुल हक। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
नर्स बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। Adan Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको जीएनएम कोर्स, 4 वर्षको बीएससी नर्सिङ, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु डब्लुबिएनसी, डब्लुबियुएचएस र आइएनसी। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science, 8016235569।
7 रुपैयाँमा 1 करोड। केवल 7 रुपैयाँमा 1 करोड।
हो, 1 करोड 7 रुपैयाँमा।
के 1 करोड केवल 7 रुपैयाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय टीवी चैनल एसके लाइव न्यूज पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय एसके लाइव चैनल पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिङ को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
विश्रामपछि पुनः समाचार मुख्य खबरहरूमा। पोखरेबुङ एकता परिवार, प्रकाश एकता परिवार, पोखरेबुङ बस्ती खण्ड नम्बर 4 तथा खण्ड नम्बर 3 को मिलन परिवारको संयुक्त तत्वाधानमा आज पोखरेबुङ बजार स्थित रानी चोक परिसरमा भोट अपिलको एउटा शिविर राखियो। तामिलनाडुको एउटा लोकप्रिय reality show Super Singer Junior season 11 आठौं चरणको शीर्ष 14मा पुग्न सफल बनेकी पोखरेबुङ बस्ती खण्ड नम्बर 3 निवासी योगेन लेप्चा र सोरेन लेप्चाकी कान्छी छोरी 11 वर्षीय सौरभी लेप्चाको जित सुनिश्चित गर्न भोट गरिदिने अपिल गरियो। शिविरमा टाढा नजिकबाट हाट भर्न आएका मानिसहरूले आयोजकको सहयोगमा सौरभीलाई भोट हालेर सहयोग पुर्याएका छन्। तमिल भाषामा आफ्नो गायकी प्रस्तुत गरेर सबैको मन जित्न सफल सौरभीलाई अघिल्लो चरणमा प्रवेश गर्न आफ्नो कर कौशलतासँगै अत्याधिक भोटको पनि आवश्यकता पर्ने हुनाले आयोजकले सम्पूर्णप्रति भोटको अपिल गरेका छन्।
जनचेतना कार्यक्रम हामी पोखरेबुङ बस्ती मिलन परिवार साथै एकता परिवार एनजिओ र प्रकाश एकता परिवारद्वारा हामीले हाम्रो नानी पोखरेबुङ बस्ती निवासी श्री योगेन लेप्चा अनि श्रीमती सेरुन लेप्चाको कान्छी छोरी 11 वर्षकी सौरभी लेप्चा आज दार्जिलिङ पोखरेबुङदेखिको उहाँ चेन्नईमा गएर तामिल भाषामा गायन।
प्रधाननगरमा 3 संदिग्ध पक्राउ, हतियार र एटीएम कार्ड बरामद। प्रधाननगर थाना अन्तर्गत एन्टी क्राइम विभागले रातिको गस्तीको क्रममा मिलनमोड क्षेत्रमा एउटा संदिग्ध कारबाट 3 जनालाई पक्राउ गरेको छ। प्रहरीको अनुसार पक्राउ परेकाहरू बिहारका बासिन्दा हुन् र सहरमा ठूलो आपराधिक घटना वा एटीएम लुटपाट गर्ने योजनासहित आएको आशंका गरिएको छ। घटनास्थलबाट एकजना भने फरार भएका छन्। तलासीको क्रममा प्रहरीले एक थान बन्दुक, 2 राउन्ड गोली, एक चक्कु, फलामको विभिन्न औजार तथा विभिन्न ब्याङ्कको ठूलो संख्यामा एटीएम कार्ड बरामद गरेको छ। प्रहरीले फरार आरोपीको खोजीको साथै गिरोहको सञ्जाल र प्रयोग गरिएको सवारी साधनबारे थप अनुसन्धान गरिरहेको जनाएको छ। पक्राउ परेका तिनैजनालाई आइतबार अदालतमा पेश गरेको छ। चुङथुङ चियाबारीको मिडल चुङथुङ आरुबोटेमा सङ्कटमोचन हनुमान मन्दिरको उद्घाटन। स्थानीय मानिसहरूको धार्मिक आस्थालाई अझै दरिलो बनाउँदै तथा मन्दिरको माध्यमलाई समाजलाई उचित मार्गदर्शन गर्ने प्रमुख उद्देश्यको साथमा चुङथुङ चियाबारी अधीनस्थ मिडल चुङथुङ आरुबोटेमा सङ्कटमोचन हनुमान मन्दिरको आइतबार उद्घाटन गरियो। वैदिक पूजा अर्चनासँगै मन्त्रोच्चारणको साथमा नवनिर्मित मन्दिरको विधिवत रूपमा उद्घाटन गरिएको छ। कार्यक्रममा स्थानीयवासीहरूसँगै वरिपरिका विभिन्न गाउँका विशिष्ट व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। यसैबीच उक्त धार्मिक अनुष्ठान भोलिसम्म चल्ने आयोजक समितिले जनाउँदै सम्पूर्णलाई उपस्थित भइदिन समेत आयोजक समितिले बताएका छन्।
कहाँबाट भन्नुभयो है? राजस्थानबाट है हनुमानको मन्दिर उहाँले ल्याएर आफ्नो कोसिसमा है उहाँले मन्दिरबाट राजस्थानबाट है हनुमानको मूर्ति ल्याएर यहाँनिर है राख्नुभयो उहाँहरूले है। र उहाँहरूले बिचरा अब सुरुमा उहाँलाई एकदमै बाधा आइरहेको थियो अब, किनभने यो चुङथुङ कमानमा विशेष एउटा बन्द चुङथुङ कमान है, के हो भन्दाखेरि अब यहाँ त्यसै पनि अब बन्द रहेको कमानमा अब के छ भन्दाखेरि अब भनौँ भने एउटा यहाँनिर कोही मालिकै नभएको जग्गामा अब यो चिया गाछमा है एउटा मन्दिर खडा गर्नु एकदमै साह्रो हो नि त्यो कुरो। तर उहाँहरूले हामी एकदमै यो सिस्टममा उल्लङ्घन गरेर नाघेर चाहिँ हामी मन्दिर खडा गर्छौँ भन्ने सोच नबनाएर चाहिँ उहाँले एउटा लिगली एकदमै अब सिस्टमेटिक ढङ्गले एउटा अफिसियल जस्तै अब चुङथुङ ग्राम पञ्चायत प्रधानदेखि लिएर है यस क्षेत्रको।
मानव सेवा नै माधव सेवा हो भन्ने सिद्धान्तमा अडिग सशक्त एउटा गैर सरकारी संस्था सेभ दार्जिलिङले भेलोरको एउटा अस्पतालमा उपचाराधीन कालेबुङ निवासी क्यान्सर रोगी सलिम थापाको थप उपचारको लागि अर्थ जुटाउन पोखरेबुङ बजारमा आज डोनेसन ड्राइभ आयोजना गर्यो। तपाईँको सानो सहयोगले कसैको जीवन बाँच्न सक्छ भन्दै एनजिओले पीडित थापाको उपचारमा धेरै खर्च हुने भएकोले सबैसित आर्थिक सहयोगको अपिल गरेको छ।
नमस्कार, र मेरो नाम चाहिँ सीता तामाङ है। म चाहिँ सुनदा अब नालीचौरबाट र हामी चाहिँ अब यहाँ म चाहिँ यसमा अब सेभ दार्जिलिङ है एनजिओमा चाहिँ अब जस्तै भनौँ न एक महिना चाहिँ भयो है जोइन गरेको। र त्यो भएर चाहिँ हामी चाहिँ अहिले अब जुन चाहिँ अब बिमारी छ यो कालिम्पोङको सलिम थापालाई चाहिँ अब ब्लड क्यान्सरले है अब धेरै सताएको छ। त्यो भएर चाहिँ अब उहाँ चाहिँ भेलोरमा हुनुहुन्छ। त्यो भएर चाहिँ हामीले चाहिँ उहाँलाई जग्गा जग्गा अब।
बिजनबारीमा राष्ट्रिय स्वयंसेवक संघको कार्यशाला सम्पन्न। वासुदेव कुटुम्ब भन्ने मूल मन्त्रको साथमा राष्ट्रव्यापी रूपमा सञ्चालित भारतकै पुरानो संस्थाहरू एक राष्ट्रिय स्वयंसेवक संघ एक मिलन कार्यक्रम सम्पन्न गरियो। बिजनबारी खण्डको मुख्य आयोजनामा बिजनबारी महाविद्यालय परिसरमा आइतबार आयोजना गरिएको मिलन कार्यक्रममा संस्थासँग आबद्ध कार्यकर्ताहरूले भाग लिएका थिए। संस्थाका सदस्यहरू शारीरिक रूपमा स्वस्थसँगै सदस्यहरूको माध्यमबाट स्थानीय स्तरमा देशप्रेमको भावनालाई अझै प्रकट पार्ने उद्देश्यले सञ्चालित उक्त कार्यक्रम प्रत्येक आइतबार बिहान 7 बजेदेखि 8 बजेसम्म हुन गइरहेको छ। जुन यो पटक डाक्टर श्यामप्रसाद मुखर्जीको जन्म उत्सवको उपलक्ष्यमा सर्वभारतीय रूपमा सञ्चालित भइरहेको छ। अर्कोतिर संघको विशेष 3 व्यापी कार्यक्रम प्रारम्भिक वर्ग आगामी 6 जुलाईदेखि 8 जुलाईसम्म स्थानीय विद्या ज्योति एकाडेमी बिजनबारीमा अनि 10 देखि 12 जुलाईसम्म बालसाई एकाडेमी कालेबुङमा सम्पन्न हुने खण्ड प्रमुख रोजर राईले जनाउँदै उक्त कार्यक्रमको निमित्त इच्छुक 14 वर्षदेखि माथिका बालबालिकाहरूले आयोजकसँग सम्पर्क गर्ने समेत राईले थप बताएका छन्। टुङ सेन्ट मेरिजमा गोरुमुमोको सांगठनिक सभा सम्पन्न, 50 घर परिवार पार्टीमा प्रवेश। खरसाङ अन्तर्गत टुङ सेन्ट मेरिज समष्टिमा गोरुमुमोको सांगठनिक सभा सम्पन्न भएको छ। लाक्पा रुम्बाको अध्यक्षतामा आयोजित सभामा खरसाङ ब्रान्च अध्यक्ष निमा लामा, बीके राई लगायत पार्टीका नेतृत्वहरूको उपस्थिति रहेको थियो। सभाको मुख्य आकर्षणको रूपमा विभिन्न दल परित्याग गरी 50 घर परिवार गोरुमुमोमा आबद्ध भएका छन्। साथै एसएन रुम्बालाई कोइला गोदाम शाखा कमिटी संयोजक, सुबाला गुरुङलाई नारी संगठन संयोजिका र बुद्ध तामाङलाई युवा मोर्चा संयोजक नियुक्त गरेको छ।
पब्लिक प्रोसिक्युटर श्रीमान प्रणय राईज्यूलाई एउटा ब्रान्च कमिटीमा प्रमुख सल्लाहकारको हैसियतमा उहाँलाई आज जिम्मेवारी दिनुभयो। उहाँको अनुपस्थितिमा उहाँ अहिले विदेश भ्रमणमा हुनुहुन्छ। साथै म स्वयं देवेन्द्र घतानीलाई ब्रान्च कमिटीको प्रवक्ताको रूपमा एउटा अनुमोदन पत्र पनि एमजी सुब्बाज्यूद्वारा हस्ताक्षरित सिग्नेचर भएको एउटा अनुमोदन पत्र दिनुभयो। र आजको सभामा थुप्रै पार्टीलाई के कस्तो अगाडि प्रकारले कसरी लानुपर्ने, आगामी शहीद दिवस जो 27 जुलाईमा विस्तृत रूपमा पालन गरिन्छ पार्टीद्वारा, त्यो विषयमा छलफल भयो। अनि दुईवटा विशेष मानिसहरूसँग सम्बन्धित भएका, हाम्रा आम जनतासँग सम्बन्धित भएका कुराहरूमाथि गहन विचार विमर्श भयो। त्यो के भने रिम्बिक लोधोमा क्षेत्रमा लगभग 150देखि 200वटा परिवारमाथि एउटा उच्छेद हुने सम्भावना रहेको र एउटा नोटिसहरू जारी भएको, त्यस विषयमा गहन विचार विमर्श भएर पार्टीले आगामी दिनमा यस विषयमाथि गहनताले विचार गरेर त्यस समस्यालाई कसरी समाधान गर्नुपर्ने त्योमाथि सभाले विस्तृत रूपमा छलफल गर्यो। साथै पुल बिजनबारी क्षेत्रको।
हस्त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।